चालु आर्थिक वर्ष 2080 को 9 महिनामा 10.75 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। बैंकका अनुसार चैतसम्म 10 खर्ब 82 अर्ब 62 करोड रुपैयाँ रेमिट्यान्स आएको हो। चैत महिनामा मात्र 1 खर्ब 21 अर्ब 40 करोड रुपैयाँ रेमिट्यान्स आएको राष्ट्र बैंकले जनाएको हो। राष्ट्र बैंकका अनुसार चैतसम्म अघिल्लो वर्षको यसै अवधिको तुलनामा 19.8 प्रतिशतले रेमिट्यान्स बढेको छ। अघिल्लो वर्षको तुलनामा वृद्धि दर भने केही कम भएको छ। अघिल्लो वर्ष यस अवधिमा रेमिट्यान्स 24.2 प्रतिशतले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 17.7 प्रतिशतले बढेको छ। यस अवधिमा 8 अर्ब 15 करोड डलर विप्रेषण आएको हो। अघिल्लो वर्षमा अमेरिकी डलरको विप्रेषण 13.9 प्रतिशतले बढेको थियो। नेपाल राष्ट्र बैंकको अनुसार यस अवधिमा बैदेशिक रोजगारमा जानेको संख्या कमी आएको छ। यस अवधिमा संस्थागत रूपमा श्रम स्वीकृति लिनेको संख्या 3,29,422 रहेको छ। अघिल्लो वर्ष यो संख्या 3,87,839 जना रहेको थियो। यो अवधिमा व्यक्तिगत श्रम स्वीकृति लिनेको संख्या 2,12,721 रहेको छ। अघिल्लो वर्ष यो संख्या 2,17,959 रहेको थियो।